हेलो गाइस, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। हामी आजको नयाँ भिडियोसँगै तपाईँहरूलाई भ्याकुर देखाउँदैछौँ गाइज। भ्याकुर यो जङ्गलमा पाइन्थ्यो पहिला पहिला, जङ्गलबाट ल्याउने। आजभोलि चाहिँ यो सानो सानो डल्ला रोपेर त होला है यस्तो। अनि यहाँभित्र जुत्रा जुत्रा हुँदैन र?
खासै हुँदैन जुत्रो, जुत्रो राम्ररी हुँदैन।
है ल हेर्नु गाइज।
कति राम्रो भ्याकुर।
ल।
हेर्दै गर भ्याकुर नानी।
अनि के को औषध हुन्छ यो? मिठो हुन्छ। यतातिर रातो तरुली गाइज हेर्नु। ल देख्न सक्नुहुन्छ यतातिर यस्तो राम्रो छ। है, रहँदो रहेछ नि है। यता खनेर निकाल्ने मान्छे फेरि कालियामा गाइज। हेर्नु यस्तो राम्रो यो कालियामाको।
यत्रो पनि फलेको।
सानो पुन्टी नानीलाई हुन्छ नि।
कसो पुन्टी?
कत्रो हो नि अनि?
यहाँ सबै खनेको बुढी। हातै दुखा। बाल खन्न पठाएको खन्दैन उहाँ।
आहा, ए, के होला भनेर नचिन्ने साथीहरूले चाहिँ ए गाइज भ्याकुर, भ्याकुर र रातो तरुल देख्न सक्नुहुन्छ। अझै पनि हो। कस्तो अन्त है?
अझ सानो हो कि परार झन् कति ठुल्ठुला थियो।
भ्याकुर पनि यत्रो ठुल्ठुलो फल्दो रहेछ।
कति ठुल्ठुलो हुन्छ नानी, एउटा 1.5 किलो 2 किलो जति हुन्छ।
कहाँबाट ल्याएर सार्नु भएको र हजुरले यहाँ?
मलाई माछामा ल्याइदिएको थियो कि बिउ, अनि त्यही रोपेको म। एउटै रोपेर अनि कुखुरा बिरामी हुँदाखेरि खुवाउनु हुन्छ, उहाँ दबाईले गराउनुहुन्छ, उहाँ ल्याइदिएको थिएँ। अनि त्यही लाएर त्यसैको फल झर्ने अनि गर्ने गरेर यत्रो ठुल्ठुलो भएको।
ए, यो त मान्छेले पनि खानु मिल्छ होइन?
खान मिल्छ त, उसालेर खाने हो त्यो तोरो लैजाइ।
हामी त बुढी आमाले उहाँ उसमा जप्का दिँदाखेरि त खान्थ्यौँ
के? आधा किलो जति थियो, गल्ती थियो, मदन दुलाले उखालेर लैदियो। तिनी पेसेन्ट रुचाउँछन् अरे मदन सरले। रुचाउनुहुन्छ र अनि परार एउटा यत्रो ठुलो दिएको त्यहाँ ढिकाएर राखेर 5 दिन लानु बस्नु म त कति पछि त लाने दिदी भन्दै कति राम्रो हुन्छ धेरै नि।
ओके। च्याट्ट छ। उयो त यो रातो तरुल पनि उम्रिन लागिरहेको है।
पलाइभएको त यो।
ए, ल, यस्तो राम्रो।
अस्ति अलिअलि पानी आयो नि त। यो झन् यत्रो भइसकेपछि। करेला चाहिँ मुन्टा हिँडे।
त्यो मुन्टा पनि खानु मिल्छ नि अन्त।
खान मिले होला नि, अब बस्तीले खान्छ, मान्छेले खाइन्छ कि फल्छ के हुन्छ।
के? ल हेर्नु गाइस, यस्तो यति कुनामा के, यति ठाउँमा पनि कस्तो फलेको के।
यही हो कि ठाउँ यति मात्रै हो।
झ्याङ पनि देखेको थिएन है त पहिला त।
झ्याङ थियो त, तिमीले हेर्न नराखेको। पुरो त्यही भएर मैले यहाँ सधैँ बार्ने, उयो झ्याङमाथि त्यो ठोट्ने बुट्टामा भएको झ्याङ यसैको यो सबै।
ए।
फल्छ क्या त्यत्रो बुट्टामा पनि लहरामा पनि त्यत्रो फल फल्छ कति।
त्यही फेरि बिउ हो नि।
त्यो भन्दा अब यसको यही काटेरै रोप्ने हो कि।
ए।
त्यति काटेर रोपेपछि पलाउँछ। त्यहाँ पलाएर फल हाल्छ। अनि यो पुरानो चाहिँ कुहिन्छ, अनि नयाँ चाहिँ फल निस्कने हो कि। बल्ल राम्रो हुन्छ खाने।
ल हेर्नु गाइस, ए।
ल। के खानु पाएर यस्तो देखाएर हेर्नु भन्छ न, हेर। कसैले खान त्यस्तो? कसै घरमा छ यस्तो? छैन।
छैन।
हाम्रो घरमा छ।
ओके, कस्तो झ्याप्प हेर्दा पनि कस्तो के? के हो, के हो? बच्चा केटाकेटी जस्तो नि त।
केटकेटी पुर्याएर निकाल जस्तो लाग्यो तिमीलाई।
ओके।
अझै ठुल्ठुलो हुन्छ कि त, सानो हो नानी। पोहोर खान कति ठुल्ठुलो थियो।
हामी त म जब काट्यौँ त यति यत्रो मात्रै थियो कि।
भोक्लो भोक्लो हुन्छ यो।
सोर्लोक सोर्लोक देखेको
खासै म हाल्दिनँ, म यसैमा रोपिदिने हो अब।
ल, ल।
यस्तो राम्रो हुन्छ।
त्यसो भए यस्तरी फल्दा त खुसी हुनुभयो नि त।
परारको चाहिँ अझै होइन कि।
म छैन होला यति धेरै भनेको थिएँ अघि खन्दासम्म पनि। खन्दै खन्दै जाँदा त फेरि टुसाक टुसुक निस्किएको। अनि बाले त दाउर चाहिँदा के त मुन्टो टेकिदिएर भाँचिएको होला नि यिनीहरू, केटाकेटी भाँचिएको छ।
ल ल हेर्नु गाइस, यस्तो छ। ल तपाईँहरूले पनि भ्याकुर ल्याएर खान सक्नुहुन्छ। भ्याकुरले चाहिँ पोलेर खानु पनि मिल्छ, उसिनेर खान पनि मिल्छ यसलाई।
वस्तुहरूलाई पनि यो रोग बेता आउँदा दबाई हुन्छ अरे कि यो।
हामीले यो पेटमा चुर्ना परेछ भने अनि त्यो के गरे जुकाहरू परेछ भने पनि यस्तो
रुडोको पनि दबाई। देसान आउने यस्तो हुन्छ नि वस्तुहरूलाई, थिचेर खुवाउने अनि गर्ने पनि दबाई हुन्छ अरे कि।
सन्चो हुन्छ अरे के। देसान भनेको के हो?
मर्छ नि वस्तु, व्यथा आएर झोक्रिएर टोलाएर मर्छ नि। कुखुराहरू झोक्रिँदा पनि खुवाउने, अनि वस्तु केही झोक्रिने, घाँटी सुन्निने, अनि वाक्ने छेर्ने जस्तो त्यस्तो हुन्छ नि तिनीहरूलाई। त्यो बेला खुवाए पनि ठुलो दबाई हुन्छ अरे कि भ्याकुर। रानी भ्याकुर भन्ने यसलाई हो कि।
ए, रानी भ्याकुर।
भ्याकुर मात्रै होइन, रानी भ्याकुर भन्छन् अरे क्या।
ल हेर्नु गाइस, रानी भ्याकुर।
कस्तो आउँछ नि।
ल ए, त्यही भएर यस्तो हुँदो रहेछ क्या।
किराले खाइदिएछ क्या त्यसलाई।
ल ल, रानी भ्याकुर।
रानी भ्याकुरलाई हेर्नु बाबु।
ल।
खाने भए।
न मैले त चिनेको थिइनँ रानी भ्याकुर भनेर त, आजै देखेको।
अब यसलाई काटेर रोप्छु मैले यहीँ। हेरेर बस्छ है। ए बाबु, के भन्छ? यसको फलहरू यहाँ पलाएको रहेछन् कि नानी?
यस्तो पलाएको छ गाइस।
यसलाई धेरै हुने भएछ यो। ल, त्यो बाटा त ल्याउँदैन नि, मैले यहाँ काट्दै। अब यो कसरी रोप्ने भन्दा यसरी टाउको काटेर, चिटी काटेर टक्क टक्क रोप्ने यस्तो गरेर। हेर है।
रानी भ्याकुर रोप्ने तरिका गाइस है। अघि खन्नुभयो, अहिले टाउको रोप्दै हुनुहुन्छ गाइस। माथि नै टुक्लुक टुक्लुक रोप्ने हो?
अनि पुरिदिने हो नि त माटोले।
बेसरी गहिरो पनि खन्न नपर्दो रहेछ नि त।
खेपिएर हेर न, नदेखिएर यस्तो भयो। यो ठिकै ठिकै गरेर आएर रोपिदिने, यसरी रोपिदिएपछि ऐसाले फरक फरक हुन्छन् कि यिनीहरू।
अलि टाढा टाढा रोप्नु भए त ठुल्ठुलो फल्छ होला।
यस्तो यो लाउने। अब यसलाई पुर्ने। अब माथिल्लोपट्टि लाउने फेरि। यी बच्चा झरेर उम्रिएको यस्तो हुन्छन् कि फल झरेर उम्रन्छन् नि यसको। यो आफै फल झर्ने उम्रने हो कि। यो बार बार उतो त होला, कता कता फलहरू देखिन्न कि भोलिपर्सि लगाएर आइन्छ नि।
ए ए।
के छ यहाँ कुरा गरी ढुङ्गा हो कि?
रहेछ क्या हो? हो?
होइन, ढाडा कि।
मुसाको ढाडा रहेछ क्या।
मुसाले पनि खान्छ त कोदालोहरू, किन नखाने नानी, खान्छ, सब खान्छ। रहेछ ती के
रहेछ।
यसलाई रोपिदिने होला, यसलाई ठुलो हुन्छ कि। यो फलहरू झरेको चाहिँ यसरी फल्छन् कि आफै आफै फल्छन्। अनि झरेर अनि पलाउँछ यहीँ।
आफै गऱ्यो होला क्या अन्त।
यस्तो बत्ती लाउँछन् कि यसको।
ए।
फल चाहिँ यो यसको।
टुक्लुक टुक्लुक झर्ने।
पुरै अमला जत्रो हुन्छ नि। झन् थिए पहिला पहिला अत्र बासको त्यो टेकेन अब घर पछाडि पछाडि हुन्थ्यो। त्यता फल्थ्यो कि नानी पहिला पहिला।
हो।
अदर पासमा क्या। हामी त गाउँमा बसेको मान्छेलाई थाहा छ नि त्यस्तो खाने नखाने भन्ने।
ओके। अझ त्यो पोल्यो भने त झुत्रै झुत्रा आउँछ कि अन्त?
त्यस्तो झुत्रो आउने धेरै छिप्पिएको छ त्यस्तो झुत्रो आउने। 2-3 वर्ष राखेको भने त्यस्तो एकदम चपाउँदा पनि नचपिने जरा हुन्छन् क्या यिनीहरूको।
मैले त त्यस्तो कपालको जरा जस्तो देखेको थिएँ कि।
जरै जरा हुन्छ क्या। यो छिप्पिए छैन नि त, अहिले बाला पनि बोलाउ। आइसकेन नि? हँ? आइसकेन?
काट्नु त।
खानुस्।
गाइज भन्नु न। त्यो भुँडको जस्तो रहेछ है।
खेपिएछ चप्पै नदेखेर।
ओके।
खानुस् गाइज, मिठो हुन्छ यो भ्याकुर। आज खान्छौँ र यसलाई भोलि खान्छौँ हामीले। भोलि यो देबु नानीलाई पनि दिन्छु अलिकति चाखन।
हेर्नु गाइस, म पनि खान भनेर यहाँ हेर्न आएको कि यो भ्याकुर कस्तो हुँदो रहेछ, यताको रानी भ्याकुर भनेर।
किराले खाइदियो भइसक्यो।
ल है गाइस, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँभरि यसरी नै माया अनि साथ सपोर्ट गर्नुहोला भन्ने आशा पनि राखेकी छु। फेरि पनि धन्यवाद।